हेलो साथीहरू, भ्यू हेर्नुहोस् यतातिर साह्रै रमाइलो गाउँकै याद आउने ठाउँमा आएको छु आज म। फेरि यहाँ हाम्रो भाइरल दाईलाई भेटिएको छ। दाई नमस्कार, के गर्दै हुनुहुन्छ हौ यतातिर आज फेरि?
नमस्ते भाइ। यो आज भाइ त्यो अस्ति नै लोटो परेको थियो, अनि उतातिर बारी किनेर अनि गाडी किनेर बचेको पैसा यसो यहाँ हेरेको रमाइलो रहेछ कि यो जग्गा यति बिक्रीमा थिएछ, राम्रो रहेछ। यसो हेरेको ललितपुरको सातो बाटोदेखि मासतिर लेलेको डाँडातिर हेरे जस्तो पनि होइन, टक्क लामाटार उता लुबुतिर जस्तो लागेर अनि मैले चाहिँ त्यो बचेको पैसा यो बिक्रीमा रहेछ अनि बैना हालेको, अनि बैना हालेर यो प्लटिङ गर्न लागेको भाइ। यो चाहिँ घडेरी बिक्रीको लागि अब अलिकति पैसा पुगेको छैन, भरे त्यहाँ साथीलाई एकजना भाइलाई लोटो फेरि पठाएको छु काट्नलाई, अनि त्यो भाइले काटेको लोटो भरे फेरि इल्दुङ पर्छ। अब तर कति पर्छ क्या, प्रथम पहिलो प्राइस त फर्स्ट प्राइस त पर्छ, तर अब त्यो भाग लाउँदाखेरि कति करोड पर्छ भन्ने कुरा हो कि। अनि भने जस्तै ढ्याक्कै थोरैजनालाई पऱ्यो भने त 20-25 करोड नेपाली परिदियो भने त अनि यो फेरि फिनिसिङ हानेर यो बेच्नु पऱ्यो भनेर यो कम्पनी बनाउने, कोही अब नेपालदेखि आउनुभएहरू कोही यसो घडेरी किनेर यतै अर्काको बुढीहरू सेटल गर्नलाई मन छ भने इच्छुकले मलाई टिकटकमै सम्पर्क गर्दा नि हुन्छ। अब खासमा केटाहरूलाई चाहिँ पैसा लाग्छ, अर्काको बुढीहरूलाई चाहिँ फ्रीमै पनि बाँड्ने योजना छ मेरो। यहाँ एउटा दुईवटा घडेरी यो अब कोरियामा महँगो छ भाइ, अब आना त्यस्तै हो।
कति कति आनाको दरले बाँड्ने योजना छ दाई?
अब उमेर अनुसार यहाँ अब 39 नकटेकोलाई हामीलाई ल्याउँछ कोरिया भने जस्तै यहाँ पनि अब 19देखि अब 29 नकटेकोहरूलाई 5 आना नि पर्न सक्छ, 29 ओभरहरूलाई अब 2 आना नि पर्न सक्छ, त्यस्तै हो है। अब त्यही सोचिराखेको छु आजको लोट्टोले चाहिँ यो फिनिस खान्छु भनेर। गाइस हेर्नुहोस् यस्तै रमाइलो छ होइन। यो मैले लिनु लागेको कोरियामा फर्स्ट प्राइज लोट्टो परेर
यसरी कोरियामा जग्गा बाँड्न लाग्नुभयो भने त म पनि थाइल्यान्ड जान बेर छैन त दाई।
यो भाइ। यसरी जग्गा बाँड्छु भनेर सोचेको चाहिँ 5 वर्ष भइसक्यो लोट्टो परेर, तर खै अहिलेसम्म परे होइन है, त्यही छ गाह्रो कुरा।
हप्तामा मानवमा त फुत्त फुत्त गएको गाई छ होइन।
हप्तामा मानवन जान्छ, बरु त्यो राखे भए उतातिर नेपालमा एक धुरा आउँथ्यो होला है। गाह्रो छ कि यहाँ,
सुन्नुभयो नि साथी, यो भाइरल हाम्रो दाईको व्यथा चाहिँ यस्तो छ, रमाइलो कथा फरक रह्यो।
गाह्रो छ। लोट्टो काट्नुहोस्, मानवनभन्दा बढी नकाट्नुहोस् गोर्खे गाइज, ठिक्क काट्नुहोस्। अब
लोटो काट्ने पैसाले 5 वर्षसम्म चाहिँ जम्मा गर्यो भने नेपालमा
एक दुई धुर आउन सक्छ है, त्यो चाहिँ हो है। यहाँ गाइज यहाँ चाहिँ
बरु त्योभन्दा यो लोटो काटेर
गाह्रो छ गाइज, तर काट्नु चाहिँ काट्नुहोस्, मनको शान्ति मिल्छ। मलाई यो हप्ता लोट्टो परेदेखि BMW किन्थेँ नेपाल गएर, 4 तलाको घर बनाउँथेँ, बाँकी पैसा ब्याङ्क ब्यालेन्स गर्थेँ होइन, अनि बसी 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 खान्थेँ भन्ने, अनि यो गर्लफ्रेन्ड यतिजना बनाउँथेँ भन्थेँ, अनि त्यस्तो हुन्छ।
बङ्गुरको मासु पसल
अनि कोही कोही यहाँ भाइहरू चाहिँ लोटो इल्दुङ पऱ्यो भने चाहिँ बङ्गुरको मासु पसल खोल्छु भन्ने मात्रै पनि छन् यहाँ भाइहरू।
खोल्छु, त्यो पनि लामा मिट सप होइन।
त्यही पनि लामा लामा मिट छ अरे, त्यस्तो छ गाइस। त्यही भएर लोटो रमाइलोको लागि काट्नुहोस्, धेरै नकाट्नुहोस्, थोरै ठिक्क काट्नुहोस्, आशले नकाट्नुहोस्।
पर्छ भन्ने आशले नकाट्नुहोस्, 5000 फाल्छु भन्ने आशले
फाल्छु भन्ने आशले मलाई परेदेखि भनेर कामको स्ट्रेसको बेला चाहिँ यो पालि लोट्टो पऱ्यो भने त म नेपाल जान्छु, घर जान्छु, घर किन्छु, गाडी किन्छु, यस्तो यस्तो त्यस्तोको लागि मात्रै है गाइस।
गरेर ऊर्जा
हस् गाइस,
कुरा बुझ्नुभयो नि साथी, हो यस्तै हो। गोर्खेलाई लोटो पर्ने भनेको यति मात्र हो।
यति हो गाइस है। नमस्कार गाइस।